केही दिनदेखिको प्रचण्ड गर्मीले कैलाली, कञ्चनपुर सहितका जिल्लाको जनजीवन कष्टकर बनेको छ। चर्को गर्मीका कारण सर्वसाधारणलाई दैनिक कामकाज गर्न असहज बनेसँगै जनजीवन प्रभावित बनेको हो। चर्को गर्मीले दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग, वृद्ध वृद्धा र स्कुले बालबालिकालाई बढी प्रभावित पारेको छ। गर्मी बढ्दै जाँदा विद्यालयमा बिदा दिनुपर्ने माग विभिन्न पालिकाका अभिभावकले उठाएका छन्। कैलालीको लम्कीचुवा नगरपालिकाले भने 2 दिनको लागि नगरभित्र सञ्चालित सबै विद्यालयलाई बिदा दिइसकेको छ। गर्मी बढेसँगै मध्याह्नको समयमा लम्की सहितका बजार क्षेत्रमा ग्राहक पातलिँदा व्यापारी चहलपहल पनि घटेको छ। गर्मीकै कारण कतिपय व्यापारिक पसल दिउँसोको समयमा बन्द गर्ने गरिएको छ। बढेको गर्मीले पक्की घर तात्न थालेपछि राति कोठामा सुत्न नसकेर अनिदो बस्नु परेको स्थानीय लक्ष्मीराम नेउपानेले बताउनुभयो। गर्मीसँगै तात्ने पक्की घरका छतमा पानी जम्मा गरेर कोठालाई शीतल बनाउने प्रयास कतिपयले गरिरहेको देखिन्छ। गर्मी बढेसँगै लम्की लगायतका स्वास्थ्य क्लिनिक र अस्पतालमा बान्ता हुने, ज्वरो आउने र टाइफाइड देखिने बिरामीको चाप बढेको स्वास्थ्य कर्मीले बताएका छन्। बढ्दै गएको गर्मीबाट बालबालिकालाई जोगाउन उनीहरूलाई झोलिलो खानेकुरा खुवाएर शरीरमा झोलिलो पदार्थको मात्रा बढाउनु पर्ने र सडेगलेका बासी र जथाभावी राखिएका खानेकुरा नखुवाउन चिकित्सकले सुझाव समेत दिएका छन्।